नेपाली कांग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले पार्टीको विशेष महाधिवेशन गर्ने तयारी अघि बढाएका छन्। बहुमत महाधिवेशन प्रतिनिधिको आह्वानमा उनीहरूले यही पुस 27 र 28 गते विशेष महाधिवेशन गर्ने तयारी अघि बढाएका हुन्, जसका लागि उनीहरूले भृकुटी मण्डपस्थित राष्ट्रिय सभागृहमा हलदेखि बगैँचा र पार्किङ स्थल बुक गरेर 1.5 लाख पेस्की तिरेको बताइएको छ। विधानको धारा 17 को 2 अन्तर्गत विशेष महाधिवेशन बोलाउनका लागि 40% हस्ताक्षर गरेपछि बोलाउनु पर्ने व्यवस्था गरिएको छ। यद्यपि अहिले 54% बढी महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर केन्द्रीय कार्यालय सानेपामा बुझाएका छन्। यता शुक्रबार विशेष महाधिवेशन माग गर्ने पक्षले प्रेसमिट गर्ने र शनिबार महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले पत्रकार सम्मेलन गर्ने पनि बताइएको छ। नेपाली कांग्रेसका नेता अजय बाबु शिवाकोटीले महाधिवेशनका लागि सभापति शेरबहादुर देउवालाई प्रस्ताव समेत गरिसकेको र शुक्रबार उनकै निवासमा पुगेर भेटघाट गर्ने जानकारी दिएका छन्। बहुसंख्यक महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर सङ्कलन गरेर केन्द्रीय कार्यालयमा बुझाएको स्मरण गर्दै सोही अनुसार महाधिवेशन गरेर पार्टीको नीति, नेतृत्व र कार्यदिशा तय हुनुपर्ने उनको भनाइ छ। महाधिवेशन रोक्नकै लागि क्रियाशीलका सम्बन्धमा नियतवश विवाद सिर्जना खडा गरिएको उल्लेख गर्दै 15औं महाधिवेशनमा समेत 14औं महाधिवेशनका प्रतिनिधि मार्फत नेतृत्व चयन गरिने उल्लेख गरेका छन्।
पुस 28 सम्म महाधिवेशन, विशेष महाधिवेशन गरिसक्नुपर्ने विधान त बाध्यकारी व्यवस्था छ। त्यो बाध्यकारी व्यवस्थालाई पनि यतिखेर आएर लत्याउन खोजेको, नियमित महाधिवेशन हुन नदिएको र विशेष महाधिवेशन लत्याउने यो अवस्था आएको र स्वयं पार्टी सभापतिले पनि केही सञ्चारकर्मीसँग कुरा गरेको भनेर जुन हवाला दिएर समाचार आएको छ, त्यसले हामी विधानलाई मान्दैनौँ है भन्ने एक प्रष्ट सन्देश दिन खोजेको देखियो। त्यसकारण जो महाधिवेशन प्रतिनिधि हिजो सिग्नेचर गरेर विशेष महाधिवेशन हुनुपर्छ भनेर विशेष कारण खुलाएर दिएका थिए, उनीहरू फेरि एकपटक सक्रिय हुनुपर्ने अवस्था आयो। उहाँहरूले अब केन्द्रीय कार्यालयमा ध्यानाकर्षण पत्र बुझाइएको थियो यसअघि, त्यो ध्यानाकर्षण पत्रको पनि नजरअन्दाज गरियो। त्यसकारण अब 27 गते केन्द्रीय महाधिवेशन, विशेष महाधिवेशन बोलाउनु पर्छ।
यता संस्थापन पक्षका नेताहरूले भने कुनै पनि अवस्थामा विशेष महाधिवेशन गर्न नसकिने दावी गरेका छन्। 54% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर बुझाएको भए पनि त्यो आधिकारिक रूपमा पुष्टि नभएको उनीहरूको दावी छ। साथै पुसमा तोकिएको महाधिवेशन सम्भव नभएको र प्रतिनिधि सभाको निर्वाचनपछि मात्रै पार्टीको महाधिवेशन गर्नुपर्ने पक्षमा यो समूहले जोड दिँदै आएको छ। महाधिवेशन गराउने अधिकार महामन्त्रीलाई भएको भए पनि अझै क्रियाशील सदस्यता विवाद टुङ्ग्याउनुको साटो उल्टै उल्झनमा पार्ने काम भएको समेत आरोप यो पक्षले लगाएको छ। संस्थापन पक्षका नेता शङ्कर भण्डारीले त आफ्नो पार्टीका महामन्त्री द्वय नै असक्षम भइसकेको दावी गरेका छन्।
म फेरि पनि भन्छु, कोही व्यक्तिलाई देखाएर काङ्ग्रेसमा चमत्कार हुन्छ, पार्टीमा सारा जनमत आउँछ, जनताले काङ्ग्रेसलाई मात्र विश्वास गर्छ भन्ने अवस्थै छैन। सिङ्गो पार्टीले कुन नीति लिन्छ, पार्टीले कुन दृष्टिकोण राख्छ र पार्टीले कसरी राष्ट्रिय भूमिका निर्वाह गर्ने हैसियत निर्माण गर्छ भन्ने कुरामा निर्भर छ हाम्रो भविष्य। व्यक्तिको कुरा होइन, पार्टी विभाजन हुँदैन। म यसमा एकदम सुनिश्चित छु, पार्टीलाई क्षयीकरण हुनसक्छ, क्षयीकरण हुनसक्छ। आज अहिले बढी अब वर्गीय इस्युहरू बढी उठेको छ, जात जाति जनजाति होइन, सबै समुदायको कुरा अहिले उठाएको छ। तर कङ्ग्रेसमा त हिजोको त्यो दिनमा एउटा थारूको छोरो पशुनाथ चौधरी महामन्त्री थिए, हिजोको दिनमा उहाँले पनि पार्टी छोड्नुभयो।
हो।
श्रीभद्र शर्मा तनहुँकै मेरा अग्रज महामन्त्री हुनुहुन्थ्यो, उहाँले पनि पार्टी छोड्नुभयो। तुलसी गिरी जस्ता व्यक्ति पनि पार्टीमा रहेछन्, गए। विश्वबन्धु थापा जस्ता पनि थिए, गए।
थिए।
त्यसपछि पनि धेरै कुराहरू पार्टीमा भएका छन् आजको दिनसम्म आउँदा, ती दुःखद हुन्। तर अब त्यस्तो नहुनु राम्रो। कथम कदाचित कोही व्यक्ति बाहिरिन्छ, बाहिरी प्रति आउँछ भने दुःखद हो, तर त्यसलाई अब हामीले दुःख व्यक्त गर्नु बाहेक के गर्न सक्छौँ।
यता विशेष महाधिवेशनका लागि महामन्त्री गगन कुमार थापा प्रतिवेदन लेखनको तयारीमा लागिसकेको इतर पक्षको दावी छ। साथै इतर समूहले पार्टीको विधानअनुसार सबैलाई मिलाएर विशेष महाधिवेशनको प्रक्रिया अगाडि बढाउने पनि उल्लेख गरेको छ। कांग्रेसको 14औं महाधिवेशनमा रहेका 4743 महाधिवेशन प्रतिनिधि मध्ये 54%ले विशेष अधिवेशनको माग गर्दै असोज 29 गते कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई हस्ताक्षर बुझाएका थिए। ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।